नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्डबारे प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता, जताततै छायो खुसियाली। 24 घण्टे अल्टिमेटमपछि त्रियुगा सहकारीले खण्डन पठायो शैक्षिक प्रमाणपत्र वैधानिक भएको दाबी। प्रत्यक्ष कार्यकारी राष्ट्रपति माग्दै सडकमा युवाहरू निस्किए। विष्णु पौडेल साधारण तारिकमा छुटेपछि ज्वाला सङ्ग्रौला र बिना डाङ्गीका कवि आगो। रासोपा सरकार 5 वर्ष टिक्दैन, कुलमान घिसिङ। भक्तपुरमा दुई मोटरसाइकल ठोकिँदा युवकको निधन। गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा छ, ढुक्क भएर काम गर्नु, गृहमन्त्री सुदन गुरुङ। रसुवागढी नाकास्थित भोटेकोशी नदीमा पानीको बहाव बढ्यो। न्याय पाउने बलियो आशा बोकेर घर फर्किए मिटर ब्याज पीडितहरू। पोखरामा श्रृङ्खलाबद्ध चोरी गर्ने 4 विदेशीसहित 9 जना प्रहरीको फन्दामा। ईश्वर पोखरेलकी श्रीमती मिरालाई क्यान्सर। सिंहदरबार अगाडि घन्टी बजाएर प्रदर्शन। र पर्वतमा ट्र्याक्टर दुर्घटना, चालकसहित 2 जनाको मृत्यु, 1 जना घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले आफ्नो गृह जिल्ला पोखराका सशस्त्र प्रहरी बल नेपाल एफएसलाई गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा रहेको भन्दै ढुक्क भएर काम गर्न निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुलममा भएको ब्रिफिङमा गृहमन्त्री गुरुङले राष्ट्रको सुरक्षा, शान्ति, सुव्यवस्था तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका थिए। उनले कर्मचारीको मनोबल उच्च राख्न गृह मन्त्रालय आवश्यक सहयोग र समन्वयका लागि प्रतिबद्ध रहेको पनि बताएका छन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरीका नायक महानिरीक्षक, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। त्यस्तै दर्शकबिन, मध्यपुर थिमी 5 स्थित एसएस चोकमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजना युवाको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। करिब 12:30 बजे एसएस कलेजबाट बाटो काटी बागमती पेट्रोल पम्पतर्फ जाँदै गरेको प्रदेश 302 012 प 29 5 नम्बरको मोटरसाइकल र नयाँ थिमी चोकबाट राधेतर्फ आउँदै गरेको बाप्र 02 022 प 2906 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा बाप 02 022 प 29 6 नम्बरको मोटरसाइकल चालकको ज्यान गएको प्रहरीले जनाएको छ। उदयपुरको कटारी 2 घर भई काठमाडौँको तिनकुने बस्ने 19 वर्षीय कविन कार्कीको ज्यान गएको प्रहरी परिसर भक्तपुरका डिएसपी दीपक कुमार कार्कीले जानकारी दिनुभएका छन्। दुर्घटनापछि गम्भीर घाइते भएका कविको मध्यपुर अस्पतालमा उपचारको क्रममा ज्यान गएको उनले जानकारी गराए। उनले चलाएको मोटरसाइकल पछाडि सवार काठमाडौँ सिनामङ्गल बस्ने 19 वर्षीय आलिया विक गम्भीर घाइते भएकी छन् र उनको सघन उपचार भइरहेको प्रहरीको भनाइरहेको छ। अर्को मोटरसाइकलका चालक भने सकुशल रहेका छन्। खोटाङको दिप्तेल रूपाकोट मजुवागढी दुई घर भई हाल भक्तपुरको बालकोट बस्ने 24 वर्षीय मनिष राई सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। उनलाई प्रहरी वृद्ध थिमीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको डिएसपी कार्कीले बताएका छन्। त्यस्तै दर्शकबिन, सरकारसँग सहमति भएसँगै मिटर ब्याज पीडितहरू न्यायको बलियो आशा बोकेर सिंह शनिबार आफ्नो घर फर्किएका छन्। काठमाडौँमा सरकारसँग वार्ता गरेर फर्किएको टोलीले बाह्रको निजगढमा आइपुगेर सहमतिका विषयमा विस्तृत जानकारी गराएपछि पीडितहरूले पैदल न्याय मार्च आन्दोलनरत स्थगित गरी घर फर्किएका हुन्। सरकारसँग भएको सहमति कार्यान्वयनमा आएका मिटर ब्याजका कारण गुमेका सबै सम्पत्ति फिर्ता हुने र फर्जी कागजातका कारण प्रशासन तथा न्यायालयबाट झेल्नु परेको कानुनी झमेलाबाट मुक्ति पाइने आशा पीडितहरूले व्यक्त गरेका छन्। मिटर ब्याजलाई आर्थिक अपराधको रूपमा लिँदै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा मन्त्री परिषदद्वारा हुने सहमतिले पीडितमा आशा जगाएको छ। यो सहमतिले आपराधिक तथा दूषित मनसायले बनाइएका तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनुवा पास र बाध्यकारी चेकहरू स्वस्थ, अवैध र खारेज हुने हुँदा न्याय पाउने आशा बढेको पीडितहरूले बताएका छन्। सरकारी टोली र पीडितहरूबीच फर्जी लिखतहरू खारेज गर्दै मिटर ब्याज उन्मूलनले घोषणा गर्ने, मिटर ब्याज अपराध नियन्त्रण सम्बन्धी ऐन लागू गर्ने, उच्चस्तरीय समन्वय समिति, जिल्लास्तरीय सहजीकरण समिति तथा अनुगमन तथा समीक्षा समिति गठन गर्ने लगायत मस्यौदासहित 9 बुँदे सहमति भएको थियो। सहमतिमा सरकारी वार्ता टोलीका संयोजक एन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटा, कालीप्रसाद पराजुली, योगेन्द्र प्रसाद दुलाल, डाक्टर भीषकुमार भूषाल र रोबरमा रहेका ईश्वरी दल दत्त पनेरुले हस्ताक्षर गरेका छन् भने पीडित पक्षका वार्ता टोली संयोजक अवशेष कुशवालसहित मनोज कुमार पासवान, रिजर्भ राणा मगर, किरण दमाई, लक्ष्मी घिमिरे र रोबलमा निगराज जोशीले हस्ताक्षर गरेका छन्। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताएका छन्। पार्टीको खोडादेवी काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष घिसिङले आम नागरिक मात्रै नभई उद्योग व्यवसायमा समेत सरकारले विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताएका हुन्। निराशाकै कारण व्यापारी र केही युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति बनेको भन्दै उनले पूर्ण रूपमा नभए पनि केही हदसम्म सरकार जिम्मेवार रहेको टिप्पणी गरे। दुई तिहाई नजिकको सरकारले जनताको आशा र भरोसालाई झन निराशामा बदल्ने काम गरे नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठूलो रहने उनको भनाइरहेको छ। उनले आफूहरूको चाहना सरकार 5 वर्ष टिकोस् भन्ने रहे पनि अहिलेसम्मको काम हेर्दा 5 वर्ष टिक्ने सङ्केत नदेखिएको तर्क गरे। अध्यक्ष घिसिङले आफ्नो पार्टी कुनै स्टन्ट गरेर वा एउटा क्षणिक सोचमा अगाडि बढ्ने पार्टी नभएको भन्दै देशमा उत्पन्न हुने जस्तोसुकै चुनौतीको सामना गर्न पनि तयार रहेको बताएका छन्। अध्यक्ष घिसिङले यसअघि कुनै पार्टीसँग चाहिँ एकीकरण गरेर ठूलो गल्ती भएकाले अब कुनै पार्टीमा गएर उज्यालो नेपालको अस्तित्वलाई मेटाउने काम कुनै पनि हालतमा नहुने स्पष्ट पारेका छन्। उनले वर्षाको मौसमपछि देशव्यापी रूपमा 3 महिनाको कार्यक्रम घोषणा गर्ने जानकारी दिए। हरेक गाउँपालिकामा पुगेर जनताको समस्या बुझ्ने काम आफूले गर्ने उनको भनाइ छ। उनले अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्ने र त्यसपछिको सङ्घको चुनावमा उज्यालो नेपाल बाहेक जनताले अरू कुनै पार्टी नरोज्ने दावी गरे। त्यस्तै दर्शकबिन, पोखराका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध चोरी गर्ने 9 जनाको गिरोह पक्राउ परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले 4 जना विदेशी नागरिक, 5 जना नेपाली नागरिकलाई चोरीका सामानसहित पक्राउ गरेको हो। वडा प्रहरी कारलाई बैदामबाट खटिएको प्रहरी टोलीले सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका व्यक्तिहरूलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएपछि सुरु भएको कानुनी बहस अब राजनीतिक र औपचारिक विवादमा रूपान्तरित हुन थालेको छ। अदालतको निर्णयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद ज्वाला सङ्ग्रौला र कवि अर्जुन पराजुलीले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेपछि न्यायालय, सरकार र अनुसन्धान निकायबीचको सम्बन्धलाई लिएर नयाँ प्रश्नहरू उठ्न थालेका छन्। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार सम्बन्धी आरोपमा अनुसन्धानपछि विशेष अदालतमा पुर्याइएका विष्णु पौडेललाई अदालतले एक रुपियाँ पनि धरोटी नतोक्दै साधारण तारिकमा रिहा गर्न आदेश दिएको थियो। अदालतको यही आदेशलाई लिएर अहिले विभाजित देखिएको छ। एक पक्षले यसलाई प्रमाणको कमजोरीमाथि अदालतले गरेको कानुनी परीक्षणका रूपमा व्याख्या गरिरहेको छ भने अर्को पक्षले कानुनको प्रयोगमा असमानताको सङ्केतका रूपमा हेर्न थालेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका नेता ईश्वर पोखरेलकी श्रीमती मीरा पोखरेललाई क्यान्सर भएको छ। नेता पोखरेलले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत श्रीमती मीरालाई क्यान्सर भएको जानकारी दिएका हुन्। उनले मीरालाई के को क्यान्सर भएको भनेर खुलाएका भने छैनन्। उनलाई अहिले उपचारको लागि भारतको गुडगाउँमा लगिएको जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।